वसन्त हावा चलिरहेको बेलामा पेइचिङ फेरि एकपटक दुई अधिवेशनको समयमा प्रवेश गरेको छ। चिनिया राजनैतिक जीवनमा सबैभन्दा महत्त्वपूर्ण घटना मानिने सन् 2026 दुई अधिवेशनले विशेष अपेक्षा बोकेको छ। चालु वर्ष 15औं पञ्चवर्षीय योजनाको सुरुवात वर्ष हो। चीनले उच्च गुणस्तरीय विकास गर्ने मुख्य मार्गचित्रको रूपमा उक्त योजनाको खाका मस्यौदा चिनिया राष्ट्रिय जनकाङ्ग्रेस समक्ष लेखाजोखाका लागि पेश गरिनेछ र राष्ट्रिय जनराजनैतिक परामर्शदात्री सम्मेलनद्वारा सुझाव लिइनेछ। 5 वर्षको विकासदेखि कानुन र जनजीवनसम्म, घरेलु नीतिदेखि वैदेशिक सम्बन्धसम्म दुई अधिवेशनमा निश्चित गरिएका निर्णयहरू चीनको भविष्य र दिशा बुझ्ने महत्त्वपूर्ण झ्याल हुनेछन्। चीनका दुई अधिवेशन चीनलाई बुझ्ने महत्त्वपूर्ण अवसर हो। यस वर्षको एजेन्डामा चिनिया राष्ट्रिय जनकाङ्ग्रेसले प्रस्तुत गर्ने 15औं पञ्चवर्षीय योजनाको मस्यौदा चीनभरि र विदेशमा पनि निकै ध्यानाकर्षण विषय हो। कार्यवाहक राजदूत रोशन खनालज्यू, चीनका दुई ठूला राष्ट्रिय अधिवेशन सुरु हुँदै गर्दाखेरि कार्यवाहक राजदूतको हैसियतमा तपाईँ पहिलोपटक चिनिया सरकारी कार्य प्रतिवेदन सुन्दै हुनुहुन्छ। चीनका दुई अधिवेशनका दौरान राष्ट्रिय जनकाङ्ग्रेसले 15औं पञ्चवर्षीय योजनाको खाका प्रस्तुत गर्नेछ, मतदान गर्नेछ र यो 15औं पञ्चवर्षीय योजनाको सन्दर्भमा तपाईँले के अपेक्षा राख्नुभएको छ? नेपाल चीन सम्बन्धमा के कस्ता अवसरहरू आउलान्, के कुरामा चाहिँ सबैभन्दा बढी ध्यान दिइराख्नु भएको छ?
धन्यवाद लक्ष्मी लम्सालज्यू यहाँको प्रश्नको लागि। सर्वप्रथम चिनिया राष्ट्रिय जनकाङ्ग्रेस तथा जनराजनीतिक परामर्शको वार्षिक अधिवेशन यही 4 र 5 मार्चमा हुँदैछ। म यो अधिवेशनमा सहभागी हुन पाउँदा अत्यन्तै उत्साहित छु, किनभने चीनले गत वर्ष सन् 2025मा लक्ष्य अनुरूप 5% आर्थिक वृद्धि हासिल गरी आफ्नो अर्थतन्त्र 140 ट्रिलियन युवानभन्दा बढी पुर्याएको छ, जुन चाहिँ युएस डलरमा हिसाब गर्दाखेरि 20 ट्रिलियन भन्दा बढी हुन्छ। यसरी चीनले खुलापन तथा सुधारको नीति लिएदेखि चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा अभूतपूर्व विकास गर्दै आइरहेको छ। यस वर्ष चीनको 15औं योजनामा नवीन विकास, त्यसै गरी औद्योगिकीकरण, आधुनिक औद्योगिकीकरण, त्यसै गरी थप सुधार, खुलापन, त्यसै गरी बाहिरी लगानी गर्ने विषय र दिगो वातावरण संरक्षण गर्ने विषय लगायत जनस्तर वृद्धि गर्ने विषयहरू प्राथमिकतामा परेका छन्। पक्कै पनि यो 15औं योजनामा चीनले आविष्कार र नवप्रवर्तनको क्षेत्रमा चमत्कारिक विकास गर्नेछ भन्ने हामी सबैको अपेक्षा छ। र मैले पढ्दाखेरि विभिन्न ब्रिफिङहरूमा पाएअनुसार चीनले यो अवधिमा चाहिँ बाहिर गर्ने लगानी र समावेशी विकास र विभिन्न देशहरूसँग सहकार्य गरी, हामी जस्ता विकासशील देशहरूसँग पनि सहकार्य गरी थप अन्य देशहरूको विकासका लागि समेत योगदान दिने भएकोले नेपालमा हामी लगानी भित्र्याउन, नवीन प्रविधि भित्र्याउन यो सहयोगी हुनेछ। यहाँलाई थाहा नै छ, हामी नेपालमा भोलि मात्र चुनाव हुँदै, यही मार्च 5 मा चाहिँ चुनाव हुँदैछ र अब आउने नयाँ सरकारले जुन हामीले यसअघि प्रतिबद्धता गरेका विभिन्न विषयहरू, Belt and Road Framework Cooperation अन्तर्गतका विषयहरूमा हामी आगामी दिनमा चाहिँ चीनको पञ्चवर्षीय योजनासँग तादात्म्यता हुने गरेर विभिन्न सहयोगका क्षेत्रहरू जस्तै अब बिआरआई अन्तर्गतका आयोजनाहरू अगाडि बढाउने, चीनबाट लगानी भित्र्याउने तथा प्रविधिको क्षेत्रमा पनि, प्रविधि हस्तान्तरणको क्षेत्रमा पनि हामीलाई सहयोग पुग्नेछ र यी विषयहरूमा चाहिँ हाम्रो मुख्यतया चासो रहेको छ।